ल दाइको एउटा कमेन र 1 किलो घिउ बोकेर म बजार आइपुगेँ। ल दाइ हजुरको कमेन अब बजारको होइन। ल पुरी आयो तातो तातो, पुरी र मिठाई पनि खान्छु भने पुरीसँग मिठाई खाने बानी छ मेरो फेरि पैसा हुँदाखेरि है। ल यहाँ गोर्खा मन्दिरमा आएर दाइसँग भेट भयो। यहाँ दाइ चाहिँ बाजा पञ्चे बाजा के अरे के कुन चाहिँ बाजार? ए गलबन्दी मगर पञ्चे बाजाको लिडर भनौँ न होइन। जिम्मेवारी धेरै छ, मान्छे सानो भयो, रमाइलो हुन्छ, बाजा साजा बजार नाचगान गरिन्छ। दिदी नमस्ते। चिया बस साली बस, धन्य लडिन। ओहो साली बेला लेभल मिल्छ? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ यिनी शिलङ 1 किलो घिउ बोकेर अनि एउटा कमान बोकेर, एउटा कमान र 1 किलो घिउ लिएर म हिँडेँ शिलङतिर। आज वाइफाई जान्दिनँ अरे, कनेक्सन ठिक छैन वाइफाईको। बिट्टु पनि जान्न, जाने भनेको आज म हो। अनि गनुहरू पनि जान्छन् माथिबाट। गनुहरू चाहिँ तयार भयो के अरे, यहाँबाट लिएर गएर गाडी लिएर गएर आधा बाटो राखिन्छ, आधा बाटो चाहिँ त्यहाँबाट कमान भाडा गाडीमा जाने हो। घिउ छ 1 किलो पर्छ 1200, यसमा 200 रुपियाँ गाडी भाडा काटेर 1000 रुपियाँ बच्छ, 1000 रुपियाँ सामान लिएर आउने। बिट्टु बस है, म गएँ। तँलाई के ल्याइदिनु भन्न? पापा अनि चिप्स। ल यो शक्तिमान पनि लिएर जानु पऱ्यो, यो शक्तिमानलाई लगेर अलिअलि बनाउनु पऱ्यो। दाइले सोध्नु होस् यो शक्तिमान बिक्री गर्ने हो भनेर, यो शक्तिमान दाइ मेरो होइन, यो अर्कैको मालिकको हो, यो कहाँ बिक्री गर्छ यो मालिकले, राख बिक्री गर्दैन यसलाई, अलि दिन मलाई चलाउनु देऊ खालि। Thank you. घरबाटै गाडी चढेर शिलङ जाने भयो म पनि। भनेपछि आज बिहान छिटै जाने भनेर सोचेको थिएँ, तर बिहान चाहिँ अब घरको काम भ्याउँदा भ्याउँदै ढिलो भयो। नयाँ सामान किन्न सकिनँ, यहाँ थोत्रा थोत्री खोजेर ट्यापटुप बनाइदिउँ भनेको, खै थोत्रो सामान पनि पाइएला जस्तो छैन। यिनी निकालेर सस्तो सस्तो बनाउने भनेको के अरे, सामान भेटिएन क्या, गाह्रो हुन्छ सामान भेट्न। गाडी ल्याएर न्युमा राखिदिएँ, न्युबाट चाहिँ भाडा गाडीमा जाने हो। गाडी यहाँ बनाउनु दिएको अलिअलि, म आउन्जेलसम्म बनाउँछ पनि, टाइम पनि ठिकै हुन्छ म आउँदाखेरि। यहाँबाट भाडा गाडीमा चाहिँ यिनै गाडी जान्छन् बजारसम्म। न्युबाट बजार गाडी पनि पाएँ। अब यहाँबाट 15-20 मिनटमा त पुगिन्छ, ब्लक लागेन भने। ल दाइको एउटा कमेन र 1 किलो घिउ बोकेर म बजार आइपुगेँ। बजारमा आउँदा 2 बज्यो, यताउता गर्दा गर्दा ढिलो नि भयो। फिलहाल त बजारतिर पसौँ, चिसो खाऊँ, अरू त के छैन बजारमा, चिसो बाइक घुर्चो र चिसो बजारमा धेरै छ। अब यदि धेरै मान्छेको अगाडि ब्लगिङ गरेर अझै सुनाउनु त गाह्रै पर्छ मलाई पनि, सबैले मलाई हेर्छन्। अब के गर्नु यहाँ बजारमा आएपछि। पहिला त एउटा दिदीलाई भेट्ने काम छ घिउ दिनलाई, त्यसपछि अलिअलि बजार गरौँ। ल दाइ हजुरको कमेन्ट अब बजारको होइन, बजार सर्लक्क सबै देखाइदिनु भन्नु थियो। आज चाहिँ भिडियो एडिटिङ नगरिकन डाइरेक्ट हाल्न पर्ला जस्तो छ। सर्लक्कै जहाँ जहाँ जान्छु जे जे गर्छु भनेर होइन। के बेच्दैछ, मजा बेच्दैछ एउटाले। ल दाइ अन्त जान त भ्याइएन, बडा बजार चाहिँ हेर्नु है राम्रोसँग, यो बडा बजार तर चिसो छ, जाडोले गर्दाखेरि हिँड्न सकिन्न बाटोमा। आँखाले हेरे जस्तो त अलि हुँदैन होला, तर भए पनि ठिकै छ भन्नुपर्छ। यहाँ चाहिँ अब भिडभाड हुने टाइम भयो, किताबहरू किन्न केटाकेटीलाई सब आउँछन्। मेरो पनि बाँकी छ बिट्टुलाई किन्न अब किताबहरू। अब आलु प्याज लिन पऱ्यो, आलु त होइन प्याजहरू लिन पऱ्यो, प्याज लसुन लिन पऱ्यो, अरू सामान त भ्याएँ। अब सब्जी लिएर आउन भन्थेँ, घिउको पैसा भ्याइयो, अब सब्जी केले किन्ने हो? सब्जी किन्न पर्ने हो, सस्तो सब्जी चाहिँ के छ त्यही लिएर जाने हो। बजारमा कहाँ हिँडी साध्य छ र?
भाइ विष्णु गौतम भन्ने हो भाइ हो।
हजुर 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 एकदम।
उहाँ अच्छा ठिक छ होइन खबर? ल ल, हामी भिडियो हेर्छौँ भाइको।
ए हो र, thank you. प्योरै हो।
पहिला अब आवाज सुन्दा मैले आवाज
ए बोलीले थाहा पाउनु हो। 1200 रुपियाँ। बजार आएपछि अरू चाहिँ किनिने, टमाटर पक्का लिएर जानुपर्छ, टमाटर नलाने त घरमा गन्डगोल हुन्छ फेरि। अस्ति कमानमा झगडा हुन्न भन्थ्यो, टमाटर लाने भने झगडा हुन्छ। घिउको पैसा भ्याइयो, धनियाँ किन्ने पैसा छ, मैले खाने के धनियाँ किन्ने कि पहिला खाना पऱ्यो, चिया पिउनु पऱ्यो, ठन्डा छ जाति फेरि चिया पिउनु पऱ्यो। घरमा चिया धेरै पियो, बजारको चिया खानु पऱ्यो आज। अहिले चाहिँ पिबी नै घुमाउनु भन्नु थियो, पिबी घुमाउनु त सकेन, भ्याइएन, टाइमै मिलेन आज। नेक्स्ट टाइम कुनै दिन आइएछ भने पिबी घुमाउँला। आज चाहिँ बजार चाहिँ यति नै रहेछ, पैसा हुने छ भने बजार घुम्यो, पैसा बेसी खतम। यत्रो घिउ लिएर आएको मान्छेले एक दुई किलो कि एउटा दुइटा मिठो त खाएर जानु पऱ्यो। एक दुई किलो त खाना नपुग्ला, एउटा दुइटा खाना पुग्छ। बजार गरेर त लगभग भ्याएँ म, सब्जीहरू लिएँ अलिअलि, सामान लिएँ अलिअलि। बजार गर्न टाइम लाग्दैन कि, पैसा हुनुपर्छ, बजार गर्न टाइम लाग्दैन। अब चाहिँ पैसा छैन भनेपछि अब बजारमा कसको मुख हेरेर बस्ने, अब जानुपर्छ एकछिन घरतिर। अहिले छ एकछिन गनुहरू नै आउँछन्, गनुहरूसँग जाने भने कतिखेर आइपुग्छन् गनुहरू।
ल पुरी आयो तातो तातो, पुरी र मिठाई पनि खान्छु भने पुरीसँग मिठाई खाने बानी छ मेरो फेरि, पैसा हुँदाखेरि है, पैसा नहुँदाखेरि भने के नि खान्न। मिठाई पनि आइपुग्यो, अब मिठाई र पुरी खान्छु अनि बजार एकछिन घुम्छु अनि जान्छु। बजार आएको टाकटुक सबै भेट भयो आज हाम्रो गाउँका। ए त चिनाजानी थिएन, बल्ल चिनाजानी हुँदैछ।
होइन पहिल्यैदेखि चिना जाने होइन, चिनेको चिनेको नि यहाँ।
हाम्रो गाउँमा सबै भेटियो आज।
ए हिरो पनि यहीँ रहेछ त।
को हिरो नआइकन हिरोइनलाई कहाँ लिएर आउँछ नि त नि, एक्लै त कहाँ पठाउनु भयो त, नयाँ नयाँ हिरोइन फेरि चोरिदियो भने।
नभेट्ने मान्छेले भेट्यो, मनिषा नि त भेट भयो।
सबै चिनाजानी थियो नि त, नचिनेको म मात्रै रहेछु। ल ल बजार सजार टुकटाक सबै भ्याइयो। अब एकछिन मन्दिर यहाँ गोर्खा मन्दिरमा गएर आउनु पऱ्यो। काम भन्दा नि यसो भगवान्लाई हेर्न जानु पऱ्यो। भगवान्ले मलाई नदेख्यो भने धेरै भयो होला। भगवान्ले मलाई हेर्नुहुन्छ, मैले भगवान्लाई हेर्नु पऱ्यो। अनि एकछिन पछि आउनु पऱ्यो घरतिर। यहाँ तल छन् शिलङको गोर्खा मन्दिर, उताबाट जानुपर्छ घुमेर। ब्लक लाएर रहेछ गाडीको मजाले लामै, के को ब्लक यति लामो आज त छोडेको पनि थिएन त, उहाँ माथिसम्म छ। ल शिलङको दुर्गा मन्दिरमा सबैलाई स्वागत छ। ल ट्याक्कै गोर्खा मन्दिरमा आइपुगेँ शिलङको। आज दर्शन गर्ने कोही पनि हुनुहुन्न यहाँ, तर अरू दिन बिहान बेलुकामा त हुनुहुन्छ होला है यहाँ दर्शन गर्ने मान्छे। दिउँसोमा चाहिँ अलि यस्तो हुन्छ है शिलङमा दिउँसोमा, नभए त्यहाँ तिहार दसैँमा त पुरा भर्ती हुन्छन् यहाँ मान्छेहरू, पुरा अटाइ नअटाइ हुन्छन्। ल यहाँ गोर्खा मन्दिरमा आएर दाईसँग भेट भयो। यहाँ दाई चाहिँ बाजा पञ्चे बाजा, के अरे के कुन चाहिँ बाजा ए गलबन्दी मगर पञ्चे बाजाको लिडर भनौँ न होइन, एउटा खालको लिडरै या त त्यसलाई समेट्ने समितिको भन्दा नि।
गलबन्दी मगर पञ्चे।
यहाँ दाईसँग भेट भयो अनि कुराकानी गरियो दाजुभाइ भएर एकछिन। अब म पनि हिँडेँ घरतिर, दाई पनि जानुहुन्छ। दाई भेटेर धेरै धेरै खुसी लाग्यो।
धन्यवाद भाइ।
हजुर अब यहाँ 15 तारिक चाहिँ अब आउने 15 तारिक सानोतिनो प्रोग्राम छ, त्यसैको लागि पनि माघे सङ्क्रान्तिको लागि सानोतिनो प्रोग्राम छ, त्यसैको लागि पनि भेट भयो, कुराकानी गरियो। अब 15 तारिक चाहिँ यहाँ आइन्छ फेरि पूजाको लागि, माघे सङ्क्रान्तिको लागि अहिले पालि। ल दाइ है जान्छु, ल ल भेटौँ ल है दाइ। ल म चाहिँ निक्लेर हिँडेँ घरतिर, घाँटी पनि सुकिसक्यो ठन्डाले गर्दाखेरि, घर जानुपर्छ। हेर्नु आफ्नो त काम त्यस्तै छ, गाई दुनी दाना दिने गोबर फाल्ने गर्दा गर्दा कतिखेर हुन्छ। पहिला चाहिँ गहुँहरू पनि भ्यायो होला यतिखेर चाहिँ, गहुँहरू भ्यायो भने चाहिँ अब निक्लिनुपर्छ बजारबाट। गाडी पनि छ आधा बाटामा, फेरि गाडी पनि लिएर जान छ। जिम्मेवारी धेरै छ, मान्छे सानो भइयो के गर्ने, बजारमा चिसो छ। यस्तै यस्तै गरेर जिन्दगी चलिरहेको छ। हेर्नु भिडियो हेरेर म त के भन्छु भन्दा भिडियो हेरेर चाहिँ नछोड्नु, लाइक र एउटा मिठो कमेन्ट चाहिँ गर्न नछोड्नु। तपाईँले गर्नुहुन्छ पनि। हाम्रो शिलङमा गोर्खालीहरूले चाहिँ अब सबैले आफ्नो संस्कृति जोगाऊँ भन्नेतिर सबैलाई छ क्या, तर सकेसम्म त जोगाउनुतिर लाग्नुपर्छ। अब आउने 15 तारिक चाहिँ यसो बाजासाजाको रमाइलो लिन चाहनुहुन्छ भने यहाँ मन्दिरमा आउँदा हुन्छ। 15 तारिकको दिन रमाइलो हुन्छ, नाचगान गर्नुहुन्छ यहाँका गोर्खालीहरू दाजुभाइहरू चाहिँ, त्यसैको लागि हामी पनि आइन्छ, रमाइलो गरिन्छ। दिदी नमस्ते। चल्दैछ जिन्दगी यस्तै यस्तै गरेर शिलङको गोर्खालीहरूको नेपालीहरूको भनौँ न।
हेलो गाइस भन्ने।
ल हामी चाहिँ गाउँका सबै भेट भएर चिया खान आइयो आज। गनु पनि ट्याक्कै यहाँ भयो, गनुले चिया खिलाउँछन् कि यिनीहरूले खिलाउँछन् कि यहाँ सबैजना यहाँ भेट भयो त चिया खानलाई। चिया खान पऱ्यो। ल निकाल न 5-10 रुपियाँ सबैले मिलाएर चिया। बस साली बस, धन्नै लडिन। ओहो साली बेला लेभल मिल्छ
मिल्छ, मिला जस्तो त छैन।
छैन नि? वा डाल्ला चाहिँ कुनै। ल ल गर्नु मागामा के खानुहुन्छ? ल म चाहिँ कति भाग्यमानी छु, जहिले पनि साली एउटा एउटा छोड्दै छोडेन मलाई। एउटा साली थिएन, अर्की साली आइपुगेछिन् आजै। ल कोही सेता कोही राता कोही काला मिठाई आए, मिठाई खान पऱ्यो एक घन्टा, अनि जानुपर्छ मिठाई जस्तै गुल्टी घरतिर। खा खा छिटो गर्नु, ढिलो हुन्छ अलिक गाई दुना। यहाँ बसेर ढुक्क नबस, अलिक दाना दिने गाई दुन ढिलो हुन्छ। ल सङ्क्रान्तिको लागि काला मिठाई सेता मिठाई निक्लेछैन नि क्या बजारतिर? निक्लिन थालेछ काला मिठाई सेता मिठाई चाहिँ आएछन् बजारतिर सङ्क्रान्तिको लागि। हिँड्नु पनि हिँड, मान्छे धेरै भएर तातो भएको, छिटो आऊ। ल गर्नुले 3 बजे घर जाने भनेको रात पऱ्यो अरे यहाँ बजारमा रात पर्न थाल्यो, गाडी छ नेहौमा, अब यिनीहरू घर। जय महाराष्ट्र, ए जय मेघालय, साँच्चै महाराष्ट्र होइन। छिटो आयो छिटो। ल यो अन्धकार हुन थाल्यो, घाँटी सुक्यो मेरो, के भएछ घाँटीलाई? घाँटी बिरामी भएछ, धेरै चिच्याएको नि होइन, खासमा त ठन्डाले हो कि यस्तो घाँटी साँटी सुकेको जातिविधि। बजारमा जतासुकै ब्लक छ, के भएछ कता हो? चिसो यस्तो हावाले हिर्काएको छैन ठन्डामा। गर्नु अझ सर्ट मात्रै लगाएर आएको छैन यो प्रभु।
बहिनीले नाकसाक छेडिछिन्, एउटा नयाँ कुरो गरेछिन् बहिनीले भने बजार आएर। किन छेडियो बहिनी? रटले कि? रटले छेडेको? अनि भिडभाड के को आज यस्तो मुठफरानमा भिडभाड छ आज। खाँदा खान्छ आम्मामामा, स्कुटीको लाइन पुरा लाइनले स्कुटी छन्। के को ब्लक लागेको यस्तो जातिविधि? गाडी पनि छैन हाम्रो घरतिर जाने, सबैले ब्लकले गर्दा अड्केछ नि क्या। ऊ यहाँ हेर, यता यता हेर, यता गाडी यता आऊ यता। पुरा गाडी त पेक पेक छ नि त, हात त के भएछ? एउटा गाडी पनि छैन, ब्लकले गर्दा सबै पसेन्जर कुरेर भएछ नि, गाडी कुरेर बस्छ नि, एउटा गाडी आएको छैन। थोरै छैन नि पसेन्जर आज। गाडी चाहिँ भेट्टाएँ, आधाबाट आएर गाडी समातेँ, तिनीहरू अगाडि छ नि, तिनीहरूलाई हालेर जानु पऱ्यो। यता आएर गाडी समातेर लिएर हिँडेको, त्यही पनि नजाने गाडीलाई पनि रिजर्भ गरेर लिएर जानु पऱ्यो ढिलो। ल हामीले त पाइयो गाडी, यिनीहरूले चाहिँ खोइ पाउला नला जस्तो छैन आज गाडी, पुरा ड्याममै छन् पसेन्जरले यस्तरी कुरेर बस्छ नि, यस्तो छ नि पसेन्जरले कुरै। बाटामा एउटा एउटा गाडी छैन, सब ब्लक लाएर एउटो गाडी हिँडेको छैन, खालि स्कुटी मात्रै हो। ट्याक्सीहरू देख्न नि पाइन्न, ब्लक लाएर यस्तो भएछ। ल 5 बजेर 8 मिनटमा न्यु आइएछ। ओहो मजाले हिर्काइएछ नि त, लैन पर्छ हाम्रो शक्तिमान उहाँ छ, कहाँ हो गर्नु? कहाँ माथि हुने? यहाँ हो, ऊ यहाँभित्र हो। ल शक्तिमान छ यो कारखानामा, अँध्यारो देखेको छैन होला। यहाँ छ शक्तिमान, रेडी भएर बस्छ शक्तिमान। सामान हालिदिनु पर्छ शक्तिमानभित्र। ल शक्तिमान यहाँ बस त। हेर यो झोलाहरू त राम्रोसँग राख्नुपर्छ, ऊ त कालो कालो छ ऊ। अन्धकार छ कि आज यस्तो। हामी लाइलुममा आइपुग्यौँ। के लिने हो तिमीले अब? ल ल ल्याउ जाउँ। पुरा अन्धकार छ यस्तो, अलिअलि पानी नै आएछ माथितिर त, यता त आएको छैन। यस्ता दिन परेछन् आज। हामी यहाँसम्म आइपुग्यौँ, घर आइपुग्यो ट्याक्कै 5 बजेर 45 मिनट गएछ। हबाङ हो कि घर हबाङ भन्दो रहेछ।
एउटा अङ्कलको एउटा हाम्रो।
के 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 ए यो खै खै पर्छ अँ
ऊ मैले भन्थेँ वर्षा यही किन्न गइकिन हो भनेर। नाक पनि फेर्दै। नाक पनि फेर्दैन मर्यो।
नाक पनि छेडिन्। ए अँ पर्दा अन्का मगर्ने नै हुने नि त नि।
नाक दुखेन?
हाम्रो दुईवटा समाज छ, एउटा बाहुन समाज एउटा मगर समाज, दुई समाज एउटा गाउँमा।
हिँड हिँड वर्षा।
यो मगर समाज हिँडै हो। जा जा
जा जा जा। गाई दोहेन, दाना देखेन, भात पकाएन, तरकारी पकाएन।
जा जा, केही गरेको छैन त नि। क्यालेन्डर हो, नयाँ सालको क्यालेन्डर 2026 सुरु भयो नि त होइन? कि तेरो यता भएन? हुन्छ मेला पिट्ने। ओहो शिवाजी पार्वती आज शिवाजी आज पार्वती भनेर जस्तो रहेछ यहाँ।
शिवाजी
गणेशको कुन कुमार रहेछन् होइन हुनुहुन्न रहेछ।
कुमार हो।
र 2026 हेरौँ कस्तो देखिन्छ। ह्याप्पी न्यु इयर साथीभाइ हो, 2026को नयाँ क्यालेन्डर आएको खुसियालीमा। ल घरमा आइपुगेँ म चाहिँ, अब धन्दा पानी गर्न पऱ्यो, यताउता गर्दाखेरि कतिखेर हुन्छ फेरि भेटौँला भन्दा नि अब ब्लग एन्ड गर्न पर्ला जस्तो छ यहीँ। ल आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न बिल्कुलै भुल्दै नभुल्नु। बाई।